नमस्ते, आज हामी वैदिक ज्ञानको एउटा अत्यन्तै रोचक रहस्य खोल्न गइरहेका छौं। हिमालयको जस्तै शान्त र गहिरो यो विषयले हामीलाई हाम्रै जरासम्म पुर्याउनेछ। हामीले प्राचीन कालदेखि नै ऋषि, मुनि, सन्त जस्ता नामहरू सुन्दै आएका छौं। तर के हामीले कहिल्यै यी नामहरूको पछाडि लुकेको वास्तविक अर्थ बुझ्ने प्रयास गरेका छौं? ल आउनुहोस्, यस प्रस्तुतिमा सँगै मिलेर यो अद्भुत यात्रा सुरु गरौँ। हाम्रा वैदिक ग्रन्थहरूमा यी उपाधिहरू बारम्बार आउँछन्। सामान्यतया हामी यी सबैलाई एउटै अर्थमा, अर्थात् कुनै बाबा वा तपस्वीको रूपमा बुझ्ने गर्छौं। तर के यी प्राचीन आध्यात्मिक उपाधिहरूबीच साँच्चीकै केही भिन्नता छ त? पक्कै पनि छ, र त्यो भिन्नता एकदमै स्पष्ट र विशिष्ट छ। प्रत्येक शब्दले एकदमै फरक गुण, ज्ञान र जीवनशैलीलाई जनाउँछ। आज हामी यही रोचक रहस्यलाई खोतल्नेछौँ। आजको यस व्याख्यामा हामी यी पाँच मुख्य विषयहरूमा केन्द्रित हुनेछौँ। पहिलो, समाजका प्राचीन आधारस्तम्भ। दोस्रो, विचारक र वैज्ञानिकहरू। तेस्रो, ऋषिहरूका चार प्रकार। चौथो, धर्मको मार्गमा मार्गदर्शक र अन्त्यमा त्यागको मार्ग।
ल, सुरु गरौँ पहिलो खण्डबाट, समाजका प्राचीन आधारस्तम्भ। यसलाई एउटा साधारण उदाहरणबाट बुझौँ। जसरी एउटा घरलाई सन्तुलित र सुखी राख्न परिवारका अग्रज वा हजुरबुवा हजुरआमाको आवश्यकता पर्छ नि, ठिक त्यसै गरी हाम्रो प्राचीन इतिहास र समाजलाई सही बाटो देखाउन यी आध्यात्मिक व्यक्तित्वहरूको भूमिका थियो। उहाँहरू हाम्रो सभ्यतालाई ज्ञान र दर्शनको बलियो जगमा अडियाएर राख्ने मुख्य आधारस्तम्भ हुनुहुन्थ्यो।
अब अगाडि बढौँ दोस्रो खण्डतर्फ, विचारक र वैज्ञानिकहरू। यहाँ हामी मुनि र ऋषि बीचको फरक बुझ्नेछौँ।
सबैभन्दा पहिले कुरा गरौँ मुनिको। यो शब्द संस्कृतको मन अर्थात् मस्तिष्क वा सोचबाट आएको हो। त्यसैले मुनि भनेका ती व्यक्तिहरू हुन् जो कुनै पनि कुराको एकदमै गहिराईमा पुगेर चिन्तन गर्न सक्छन्। उनीहरूको सोच्ने क्षमता अर्थात् कग्निटिभ पावर हामी साधारण मानिसहरूको भन्दा निकै माथि हुन्छ। उनीहरूलाई दर्शन र चिन्तनका शिखर मान्न सकिन्छ।
तर ऋषि भनेको अलि फरक कुरा हो। वेदहरूमा ऋषिलाई एउटा विशेष उपाधिका रूपमा लिएको छ। यो उपाधि ती व्यक्तिहरूले मात्र पाउँछन् जसलाई हाम्रा शास्त्रहरूको सम्पूर्ण ज्ञान हुन्छ। अझ रोचक कुरा त के भने उहाँहरूलाई हरेक कुराको पछाडि लुकेको विज्ञानको पनि पूर्ण जानकारी हुन्छ। एक हिसाबले भन्ने हो भने उहाँहरू प्राचीन वैदिक कालका साक्षात वैज्ञानिक नै हुनुहुन्थ्यो।
अब यी दुईलाई सँगै राखेर हेर्दा भिन्नता एकदमै छर्लङ्ग हुन्छ। मुनि एक गहन विचारक हुन् जसको सम्पूर्ण शक्ति उहाँको सोच र मनमा हुन्छ। तर ऋषि भनेका ती हुन् जोसँग शास्त्र र विज्ञानको पूर्ण अकाट्य ज्ञान हुन्छ। एकातिर गहिरो चिन्तन छ भने अर्कोतिर ब्रह्माण्डको तथ्य र पूर्ण विज्ञान।
ऋषिको ज्ञान यति वैज्ञानिक र पूर्ण हुन्छ नि, उहाँहरूले बोलेका कुराहरू कहिले झुटो हुँदैनन् भन्ने मान्यता छ। जसरी आज विज्ञानले प्रमाणित गरेका कुरालाई हामी सजिलै काट्न सक्दैनौँ, त्यसै गरी हजारौं वर्ष पहिले ऋषिहरूले भनेका कुराहरू अकाट्य हुन्थे। त्यसैले त भनिन्छ, ऋषिका वरदान हुन् या श्राप, ती कहिल्यै खेर जाँदैनन्।
यसको एउटा एकदमै सजीव ऐतिहासिक उदाहरण हेरौँ। ऋषि दुर्वासाको ज्ञान र शक्ति यति धेरै थियो कि उहाँले कुन्तीलाई दिनुभएको वरदानकै कारण देवपुत्रहरू कर्ण, अर्जुन र भीमको जन्म भएको थियो। यसले एउटा ऋषिको शब्दमा कति धेरै शक्ति हुन्छ र त्यसले कस्तो प्रत्यक्ष प्रभाव पार्न सक्छ भन्ने कुरालाई स्पष्ट रूपमा देखाउँछ।
अब लागौं तेस्रो खण्डतर्फ, जहाँ हामी ऋषिहरूका चार विशिष्ट प्रकारहरूबारे चर्चा गर्नेछौँ।
प्राचीन ग्रन्थहरूमा ऋषिहरूलाई मुख्यतया चार भागमा वर्गीकरण गरिएको पाइन्छ। पहिलो हुन् महर्षि अर्थात् महान ऋषि। दोस्रो राजर्षि। यदि कुनै राजाले ऋषिको जस्तै स्तरको ज्ञान प्राप्त गर्छ भने उसलाई राजर्षि भनिन्छ। तेस्रोमा आउँछन् देवर्षि, जसको अर्थ हो अपार ज्ञान भएका देवता, जस्तै हामी सबैले सुनेका नारद मुनि। र चौथो तथा सबैभन्दा उच्च तह हो ब्रह्मर्षि, जससँग अथाह आध्यात्मिक ज्ञान हुन्छ, जस्तै ब्रह्मर्षि वशिष्ठ। ब्रह्मर्षिको कुरा गर्दा ब्रह्मर्षि विश्वामित्रलाई बिर्सन मिल्दैन। उहाँसँग यति विशाल आध्यात्मिक ज्ञान थियो कि उहाँ साक्षात भगवान श्रीरामको आदरणीय गुरु हुनुहुन्थ्यो। सोचौँ त, ज्ञानको त्यो स्तर कति माथि होला जहाँबाट साक्षात ईश्वरलाई नै मार्गदर्शन गरिन्छ। यो नै ब्रह्मर्षिहरूको वास्तविक पहिचान हो। यो त भयो ऋषिमुनिको कुरा। अब अगाडि बढौँ चौथो खण्डतर्फ, धर्मको मार्गमा मार्गदर्शक। यहाँ हामी साधु र सन्तबारे बुझ्नेछौँ।
साधुको परिभाषा सुन्दा एकदमै सरल लाग्न सक्छ, तर यो अभ्यास गर्न निकै गाह्रो छ। साधु त्यो व्यक्ति हो जो सधैँ सही र धर्मको बाटोमा हिँड्छ, जसले कहिले कसैको अहित गर्दैन। खासमा साधु हुनु भनेको गेरु वस्त्र लगाउनु मात्र होइन, यो त आफ्नो व्यक्तिगत जीवनमा पूर्ण रूपमा सदाचारी र कसैलाई हानि नपुर्याउने बन्नु हो।
अर्कोतर्फ सन्तको भूमिका अलि बढी सक्रिय र फराकिलो हुन्छ। सन्त भनेका ती व्यक्ति हुन् जसले कडा तपस्या गरेर गहन ज्ञान हासिल गरेका हुन्छन्। तर उहाँहरूको मुख्य उद्देश्य त्यो ज्ञान आफ्नै लागि मात्र राख्नु होइन, बरु समाजको कल्याण गर्नु र मानिसहरूलाई सही बाटो देखाउनु हो। सन्तहरू भनेका समाजका सक्रिय मार्गदर्शक हुन्।
त्यसैले साधु र सन्त बीचको फरक यहीँनिर आउँछ। साधु हुनु भनेको व्यक्तिगत रूपमा सही बाटोमा हिँड्नु र सदाचारी बन्नु हो, तर सन्त हुनु भनेको आफ्नो तपस्या र ज्ञानको प्रयोग गरेर समग्र समाजलाई नै नेतृत्व गर्नु हो। एउटा व्यक्तिगत शुद्धता हो भने अर्को ठूलो सामाजिक उत्तरदायित्व।
अब हामी हाम्रो अन्तिम र पाँचौं खण्डमा आइपुगेका छौं, त्यागको मार्ग।
सन्यासी शब्दले नै पूर्ण त्यागको संकेत गर्छ। सन्यासी भनेका ती व्यक्ति हुन् जसले यो भौतिक संसार र यसका सम्पूर्ण सुख सुविधाहरूलाई चटक्कै माया मारेका हुन्छन्। उहाँहरूको जीवनको एउटै मात्र परम लक्ष्य हुन्छ, ईश्वरको प्राप्ति। यो भनेको भौतिकताबाट आफूलाई पूर्ण रूपमा अलग गर्नु हो।
अनि योगी नि, योगीहरू पनि आफूलाई सन्त नै मान्छन्, तर उनीहरूको मुख्य विशेषता अर्कै हुन्छ। एक योगीले आफ्नो सम्पूर्ण जीवन र ऊर्जा विशेष गरी ईश्वरको साधना वा निरन्तर आध्यात्मिक अभ्यास गर्नमा समर्पित गर्छ। यो भनेको भगवानसँग जोडिने एउटा आजीवन र अटुट प्रक्रिया हो।
सन्यासी र योगी बीचको यो सूक्ष्म भिन्नता साँच्चै गहिरो छ। एकातिर सन्यासीले भौतिक संसारलाई पूर्ण रूपमा छोडेर त्यागको अवस्थालाई अँगाल्छन्। अर्कोतिर योगीले चाहिँ आफ्नो सम्पूर्ण जीवन ईश्वरको सक्रिय र निरन्तर साधनामा लगाउँछन्। एउटाले छोड्ने कुरामा जोड दिन्छ, अर्कोले निरन्तर अभ्यास गरिरहने कुरामा। ल, यी सबै कुरा बुझिसकेपछि अन्त्यमा एउटा गहिरो प्रश्न उठ्छ। आज हामीले ऋषि, मुनि, योगी, साधु र सन्तका यी विशिष्ट पहिचानहरू त बुझ्यौं, तर के यी केवल प्राचीन किताबमा सीमित पात्रहरू मात्र हुन् त? पक्कै होइनन्। ज्ञान, विज्ञान, सदाचार र त्यागका यी प्राचीन भूमिकाहरूले आजको हाम्रो यो भागदौड भरिएको आधुनिक जीवनमा सत्य र शान्तिको खोजी गर्न कसरी मद्दत गर्न सक्छन्? एकपटक सोचौं त। आजको यस व्याख्याबाट यहाँहरूले पक्कै पनि केही नयाँ कुरा सिक्नुभयो भन्ने आशा छ। आउनुहोस्, ज्ञानको यो अन्वेषण सधैँ यसरी नै जारी राखौं।